दर्शकवृन्द, तपाईँहरूलाई हामी देखाइरहेका छौँ यतिखेर विभिन्न ताजा अपडेटमा यहाँ कालो गणतन्त्र भन्दै यतिखेर आन्दोलन भइरहेको छ, व्यापक आन्दोलन भइरहेको छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। ल हेर्नुहोस् साथीहरू, कालो गणतन्त्र भन्दै यतिखेर गणतन्त्रको लास बनाइएको छ। हेर्नुहोस् यहाँ यतिखेरको अवस्थामा यस्तो छ अवस्था, हेर्नुहोस् गणतन्त्रको लास बोकेर यतिखेर यहाँ चाहिँ आन्दोलन भइरहेको छ। तपाईँहरूलाई हामी यहाँ देखाइरहेका छौँ। वाह, के भन्नुहुन्छ यो आन्दोलनको बारेमा?
हजुर,
यो आन्दोलनको बारेमा के भन्नुहुन्छ?
आन्दोलनको बारेमा आउँदै गर्नुहोस्।
हजुर,
गणतन्त्र ढाल्ने, कालो झन्डा देखाउने, अब गणतन्त्रलाई ढाल्ने हाम्रो
यी सबै मान्छे चाहिँ गणतन्त्रकै हुन्, गणतन्त्र पक्षधर, राजतन्त्र हाम्रा राजतन्त्रका पक्षधर हुन्।
हजुर यिनी हाम्रो मान्छे हुन्। यो राजतन्त्र पक्षधर हुन्, पीडित जनता हुन्, पीडित जनता। सरकार ठिक छैन, यो सरकारलाई पठाउनुपर्छ, प्रचण्ड देउपा ओलीलाई हटाउनुपर्छ।
हो
हो।
हो।
अब हामीले
ल हेर्नुहोस् साथीहरू, यतिखेर यहाँ लास बनाएर चाहिँ यो गणतन्त्रको लास बनाएर यतिखेर यहाँ आन्दोलन भइरहेको छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। वाह, ल के भनिन्छ यो राजतन्त्र चाहिन्छ कि चाहिँदैन देशलाई?
हजुर राज संस्था चाहिन्छ, राज संस्था चाहिन्छ।
हजुर,
अरू
अहिले यो देशमा चाहिँ के अरे यो महँगी बढेको छ, बेरोजगार बढेको छ, युवाहरू चाहिँ वैदेशिक रोजगारमा गइरहेछन्, के भन्नुहुन्छ यसमा चाहिँ?
यो देउपा र रामचन्द्र पौडेल, माधव नेपाल र केपी ओली, प्रचण्ड र बाबुरामलाई नहटाएसम्म यहाँ केही पनि हुनेवाला छैन।
हो,
यिनलाई हटाउने, भगाउने अनि जनताले चुनेको प्रधानमन्त्री बनाउने, राज संस्था राष्ट्रपति ठाउँमा राख्ने हाम्रो त्यो उद्देश्य हो।
हजुर हजुर। यो आन्दोलनको बारेमा चाहिँ यो आन्दोलन गर्नु ठिक हो कि के हो? ठिक।
ऊ पनि आन्दोलन त पीडित छन् नि, आन्दोलन त गर्ने भयो नि।
ए,
यो सरकार आबद्ध छ क्या यो शाकाहारी पीडितसँग पनि, होइन भने त ठुलो कुरो हो र भने त्यो त्यति गर्न सकेन भने कुर्सीमा क्या बस्ने होला भन्नु त। कुर्सीमा बस्छ भने देशमा सुशासन कायम हुनुपर्छ।
अब यो गणतन्त्र ढल्छ त?
हजुर,
यो गणतन्त्र ढल्छ त अब?
गणतन्त्र झिनो भइसकेको छ अनि मान्छेहरू यहाँसम्म भइसकेका छन्।
हजुर, हो
अब सुरुवात भयो गणतन्त्र त अब वर्ष पनि टिक्दैन होला। हामी फाल्तु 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 फाल्तु।
हो, हस्, धन्यवाद।
त्यही मिटिङ गर्छु। तपाईँको म चाहिँ नेवीसँग फुल स्कलरसिप होइन, तपाईँको म यो भएको कुरा के आधिकारिक कुरा त भन्न पाइन्छ नि। तपाईँको नेवीसँग पनि फुल स्कलरसिप, कङ्ग्रेस आइको पनि म फुल स्कलरसिप एवार्डेड मान्छे पनि, दीक्षित मान्छे पनि, नेहरू क्लबबाट पनि दीक्षित मान्छे होइन। यिनीहरूले चाहिँ कङ्ग्रेस तपाईँको मेरै तपाईँको सार्वजनिक यातायातको अलि चाहिँ मैले चाहिँ सरकारसँग चाहिँ टेबल गरिरहेको चाहिँ काङ्ग्रेसले बनाएको नीति थियो, वर्ल्डकै टप नीति थियो, टप सोसियलिजम थियो होइन। तदनुसार म वर्ल्डको टप ड्राइभर, टप व्यावसायिक मान्छे थियो के। अनि तपाईँले यो नीति चाहिँ जब काङ्ग्रेसले उल्टाए, केपीले उल्टाइदिए दुईचोटि गरेर के, यता भडुवा हुन् कि यिनीहरू टाउको छैन, मुर्कट्टा हुने यिनीहरू हिप सोसाइटी हुन् कि यिनीहरूको यहाँदेखि तल मात्रै दिमाग चल्छ, अझ विशेष गरेर त यता वरिपरि चल्छ। कुनी सन्नी गल्ली डिसेन्ट्री प्रोसेसतिरका मान्छे हुन् कि यिनीहरूको। यिनीहरूलाई मुर्कट्टा किन भनेको भने यिनको टाउको कहिले अमेरिकाबाट निर्णय हुन्छ, कहिले चिनबाट। रावणका त 10वटा टाउका थिए, यिनीहरूका त यी शैतानहरूका त कतिवटा टाउका छन् थाहै छैन। आफ्नो टाउको त छैन नि, छ त, नत्र आफ्नो टाउको भएको भए त जब हो नि एमालेको टाउको, निरङ्कुश राजतन्त्र हो नि माओवादीको टाउको होइन, बहुदलीय प्रजातन्त्र हो नि कङ्ग्रेसको टाउको, खै त यिनका टाउका सब यी साला दलाल, सिआइए रका दलाल हुन् के यिनीहरू। त्यसकारण
भनेपछि वर्तमान शासन प्रणाली सम्बन्धी सन्तुष्ट हुनुहुन्न?
कहाँ सन्तुष्ट हुने तपाईँको यिनीहरू? म अझ भनेको छैन, अझ कुरा तपाईँ प्रश्न हुनुहोस् है। कङ्ग्रेसले के गर्यो भने कङ्ग्रेसले कम्तीमा पनि कङ्ग्रेस चाहिँ तपाईँको चाहिँ विध्वंसात्मक गतिमा विश्वास गर्दैन। विचारको राजनीति चाहिँ अझ अडिग छ तर फँसेको छ। उहाँले चाहिँ के गर्यो भने उहाँको महासमिति बैठक गरेर मलाई फसाएन के, तर फसाउनेमा चाहिँ अहिलेको जुन समीकरणको सरकार गठन भयो नि, यो सरकारको 28 गते मिटिङ भयो। अब मैले चाहिँ तपाईँको सार्वजनिक यातायातको त लगभग अहिले त सरकारको दोस्रो ठुलो शक्ति हो होइन, टेबल गरिरहेको छ भने त मलाई चाहिँ महासमितिमा के निर्णय हुन्छ, मलाई चाहिँ के गर्छन् यो सार्वजनिक भन्ने त चासो हुन्छ नि, दिवसभरि त्यतै राखेर हेरेँ। अनि यसलाई सिद्धाउनु पर्छ, फसाउनु पर्छ। अनि 29 गते राति तपाईँको कानुनी रूपमा चाहिँ तपाईँको स्वरोजगारको गाडीहरू चाहिँ तपाईँको चाहिँ ट्राफिक बोलाएर पुलिस बोलाएर लाने हो के, नत्र लानै मिल्दैन। काम गर्ने तिर्ने भनेको, काम नगरेपछि तिर्नु पर्दैन। तर राति गुन्डा लाएर होइन तपाईँको चाहिँ एक ठाउँ जान्छु भनेर चाहिँ तपाईँको चाहिँ अपहरण गरेर चाहिँ यिनीहरूले चाहिँ तपाईँको त्यस्तो गर्छन् के। त्यस्तो गरिसकेपछि अहिले यो कुरा सार्वजनिक यातायात सरकारबाट नहुने भएपछि सरकारको 5 प्रमुख अङ्गमध्ये अर्को सर्वोच्चमा पुगेको छ कि यो कुरा। डकुमेन्टहरू सब पुगिसकेको छ। यो भौतिक पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठ, तँलाई पनि थाहा होस् है, म तँलाई तँ भन्छु, तँलाई तेरो त के पुरा विश्व एकातिर म एक्लै भए पनि तँसँग लड्छु र तँलाई सिद्धाउँछु। तँलाई मात्रै होइन, तेरो शाखा सन्तान सिद्धाउँछु। यहीँबाट भन्छु, मिडियाबाट भन्छु। यो पुरै मिडियामा त्यहाँ पुगिसकेको छ सर्वोच्चमा होइन, डकुमेन्ट सबुत प्रमाण सब पुगिसकेको छ। मलाई चाहिने 50,000 हो। जुन दिन 50,000 मान्छे, 50,000 त अहिले पनि हुन्छन् होइन, तर अलि अलि अप्ठ्यारो थापेको छ।
हुन्छ हुन्छ
मैले बोलाएर आउने मान्छे हुन्छन्, त्यो दिन तेरो नीति जुन तैँले सार्वजनिक यातायातमा लादिसिस् उल्ट्यो, तेरो नीति चाहिँ उल्टिन्छ, यही सर्वोच्चले उल्टाउँछ। यो सर्वोच्चले कहिले मैले जुन दिन डेट तोक्छु त्यसपछि सर्वोच्चले डेट तोक्छ, त्यसपछि तेरो विनाशको डेट सुरु हुन्छ। अहिलेदेखि सुध्रे सुध्रे त तँलाई भन्न चाहन्छु म, तँलाई म भन्न चाहन्छु, यति भन्न चाहन्छु कि त्यसकारण मलाई गणतन्त्र नमा मैले त गणतन्त्र स्वीकारेर काम गरेको मान्छे हो नि त।
हजुर हजुर,
यस्तो गर्न पाइन्छ? यसको बाउको सम्पत्ति हो, यसको बाउले कमाइदिएको थियो र तान्यो, यसको बाउले। यो ग्लोबल आइएमई कहाँ हो? ग्लोबल आइएमईलाई लाएर हेर्नुहोस् त, तपाईँको एउटा ब्याङ्क वित्तीय संस्था पीडित छ नि, ग्लोबल आइएमई तिरिसकेको पैसा उसले चाहिँ तिरेको छैन भने पनि तिरेको छैन भनेर भन्छ। ल ग्लोबल आइएमई तेरो कति शक्ति छ देखा, तँलाई मैले अब चाहिँ मर्छ होइन, सिद्धाउँछु सिद्धाउँछु। र पुरा देशभरिमा जति पनि ग्लोबल आइएमईमा पैसा छ निकाल्नु होला। यो ब्याङ्क अब मर्ज हुँदैन, डुब्छ डुब्छ। यो सहित अल्का हस्पिटल पनि डुब्छ। अल्का हस्पिटलमा पनि तपाईँको कुनै पनि चाहिँ हस्पिटलले, प्राइभेट र सरकारी हस्पिटलले अल्का र मेडिसनमा रिफर गर्यो भने यो उसको काल होला है, काललाई रिफर गर्छ, आफ्नो वंश विनाशको काललाई भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।